यो बुझ्नुपर्छ हामीले, ऱ्यापिड डायग्नोस्टिक किट भनेको हामीले प्रेग्नेन्सी, बच्चा छ कि छैन भनेर पिसाबमा जाँच गरेको जस्तो टेस्ट हो। सम्भावित सङ्क्रमण भएका मान्छेहरूलाई आरटिपिसिआरै गर्नुपर्छ। आरडिटी गर्दाखेरि यसको ठुलो भुल हुन्छ र यो फेरि समाजमा फैलिन सक्छ। गभर्मेन्टले एउटा टेस्ट गर्न धेरै पैसा खर्च गरेको छ। योभन्दा सस्तोमा प्राइभेट ल्याबहरूले गर्न सक्थे, यसको हिसाब किताब भएको छैन। पोर्टेबलले कोभिड-19 छ, प्रोभाबल अफ कोभिड-19 पोजिटिभ हुने बित्तिकै कोभिड छ भन्ने बुझिन्छ। नेगेटिभ छ भने हामी आरटिपिसिआरमा जान्छौँ। हाम्रो नेपालमा यो काम भइरहेको छैन। इक्जाम्पल दिन्छु, हाम्रो प्रधानमन्त्रीज्यूको विरुद्धमा एउटा पोस्ट थियो, अब यति सबै कोरोना यति सजिलो रहेछ त तातो पानीले बोसो पगाल्नतिर लागौँ, किन चाहिँ जाँच गर्नु पर्यो, किन लकडाउन गर्नु पर्यो? के भेटिरहेको छ भने चाइनामा देखिएको कोरोना भाइरस, इटलीमा देखिएको र अमेरिकामा देखिएकाको, जसरी हामी बाउभन्दा छोरा फरक हुन्छौँ, भाइरसले पनि एकपल्ट अर्कोमा रेप्लिकेसन हुँदाखेरि यसको जिनहरू चेन्ज गरेको हुन्छ। यो जिनहरू चेन्ज गर्दै जाँदाखेरि यसको स्ट्रेन, नयाँ स्ट्रेन्सहरू प्रड्युस भयो भने पहिलाको एन्टिबडीले काम गर्दैन, तर सेम स्ट्रेन छ, सेम भाइरस छ भने पहिलाको एन्टिबडीले काम गर्छ। म चाहिँ यो कोरोना सम्बन्धी डायग्नोसिस केसमा एज अ एक्सपर्टको रूपमा पनि यो प्रदेश, गण्डकी प्रदेशमा काम गरेछु। एसओपीहरू बनाउन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजरहरू बनाउन, क्वालिटी रिपोर्टहरू दिनको लागि कुरामा इन्भल्भ छु। कोरोना भाइरस यहाँनिर तपाईँहरू याद गर्नुहोला, नोभल कोरोना भाइरस भने पनि, सार्स कोरोना भाइरस 2 भने पनि, कोभिड-19 भने पनि एउटै कुरा हो। फरक के हो भने कोभिड भनेको डिजिजमा कन्भर्ट भएको, सार्स कोरोना भाइरस 2ले अथवा नोभल कोरोना भाइरसले कोरोना भाइरस डिजिज लाग्छ भने हामी यसलाई कोभिड भन्छौँ। यो 2019मा आइडेन्टिफाई भएको भएर 2019 को 19 भयो। It is the COVID-19 is the disease caused by corona virus. अब त्यसपछि म तपाईँहरूलाई कोभिड-19बाट सुरु गर्छु। यो चाइनाको वुहानमा आइडेन्टिफाई भयो, हामी सबैलाई थाहा छ। यो बर्डबाट स्नेक हुँदै, कोही केही भन्न चाहनुहुन्छ? होस्ट ह्युम्यानमा यसले सार्यो र यो ग्लोबल्ली पेन्डेमिक छ। नेपालमा पनि आजसम्म 31 केसेसहरू आइडेन्टिफाई भइसकेको छ। अब नेक्स्ट स्लाइडमा जाउँ। अब हामी डायग्नोसिसको कुरा गर्दाखेरि हामी कोभिड-19 डायग्नोसिस कसरी गर्ने, यस कसरी सर्छ भन्ने कुरा डाक्टर साहबले भनिसक्नुभयो होला, हामी सबैलाई थाहा नै छ। यो डायग्नोसिस भनेको के हो भने इभिडेन्स बेस्ड मेडिसिनले प्रपर डायग्नोसिस चेक गरिरहेको छ। कोही पनि बिरामी छन् भने उसलाई के रोग लागेको छ भनेर हामीले डायग्नोज गर्नु फर्स्टमा हाम्रो काम हुन्छ। यदि डायग्नोज गरेनौँ भने हामी कन्फ्युज हुन सक्छौँ, त्यो सार्स हो कि त्यो मर्स हो कि त्यो कोभिड-19 हो। र अहिलेको केसमा ट्रिटमेन्ट पनि सम्भावना नभएको र यसको खोप पनि नबनेको सकेको हुँदा डायग्नोसिस किन इम्पोर्टेन्ट छ भने डायग्नोज गरेर उसलाई समाजबाट अथवा आइसोलेसनमा राख्नको लागि, जसले गर्दा अरूलाई सार्न सक्दैन। अब यो डायग्नोसिस हामीले डिटेक्ट गर्ने अथवा कन्फर्म गर्ने, केसहरू कन्फर्म गर्ने, केसहरू डिटेक्ट गर्ने अथवा केसहरू डायग्नोज गर्ने काम सिर्फ ल्याबोरेटरी टेस्टिङबाट भइरहेको छ। हुन त अरू पनि टेस्टहरू गर्न सकिन्छ, जस्तै सिटी, एमआरआई अनि गएर एक्सरे पनि गर्न सकिन्छ, क्लिनिकल हिस्ट्री लिन सकिन्छ, तर यसको कन्फर्मेसन एउटा मात्रै गोल्ड स्ट्यान्डर्ड डब्लुएचओले मानेको भनेको ल्याबोरेटरी टेस्ट हो। हामी नेक्स्ट स्लाइडमा जाउँ। डब्लुएचओले रिकमेन्ड गरेको भनेको आरटिपिसिआर हो। यसलाई हामी आरटी क्वान्टिटेटिभ पिसिआर पनि भनिन्छौँ, आरटिक्युपिसिआर। यो डब्लुएचओले रिकमेन्ड गरेको एउटा मात्रै मेथड हो आरटिपिसिआर। यसले के गर्छ भने यो भाइरस, अघि मैले भने आरएनए भाइरस हो, यसका जिनहरू, भाइरसको आरएनएलाई केही सेगमेन्टहरूलाई हामी जिन भन्छौँ, आरएनए भाइरसको केही सेगमेन्टहरूलाई हामी जिन भन्छौँ। यो आरटिपिसिआरबाट 2 देखि 4वटा भाइरसको चाहिँ जिनहरू डिटेक्ट गरिन्छ। कुन जिन डिटेक्ट गरिन्छ भने एन जिन है, त्यसपछि ORFN gene, E gene, RDRP gene, यो चारवटा जिनहरू कुनै ठाउँमा दुईटा, कुनै ठाउँमा तिनवटा जिनहरू डिटेक्ट गरिरहेको छन्।
अब नेपालको केसमा के छ भने हामीसँग तीन प्रकारको टेस्ट गर्ने तरिका छ। एक नम्बरमा WHO ले क्राइटेरियाले मानेको RT-PCR। यो के हुन्छ, अर्ली डायग्नोसिसमा एक पटकमा धेरै जाँच गर्न सकिन्छ RT-qPCR ले। यो सेन्ट्रल ल्याब टेकुमा भइरहेको छ। त्यसपछि दोस्रो भनेको चाइनाबाट हामीले पोर्टेबल RT-PCR किनेर लिएर आयौँ। यो स्पेसल्ली कोरोना जाँच्नको लागि चाइनाले बनाएको हो। यो इजी छ र यसको ड्रब्याक भनेको, यसको लिमिटेसन भनेको एक पटकमा एउटा मात्रै जाँच गर्न सक्छ। हामीले जम्मा दिनभरिमा 10-15वटा टेस्ट गर्न सक्छौँ यो मेसिनबाट। र नेपाल सरकारले 5वटा मेसिन लिएर आएको थियो। 5वटै मेसिन फुल तरिकाले चलाउँदा पनि 15 पञ्चे 75, लेस देन 100 टेस्ट गर्न सक्छ। यो नम्बर 2। यो मेसिनलाई पनि WHO ले एक्रिडिएट गरेको छैन, एक नम्बरको लागि मात्रै गरेको छ। तेस्रो नम्बरमा RDT अथवा ऱ्यापिड डायग्नोस्टिक किट। यो बुझ्नुपर्छ हामीले, ऱ्यापिड डायग्नोस्टिक किट भनेको हामीले प्रेग्नेन्सी, बच्चा छ कि छैन भनेर पिसाबमा जाँच गरेको जस्तो टेस्ट हो। यो धेरै सजिलो छ, जसले पनि गर्न सक्छ, तर यसको एउटा ड्रब्याक छ, यो लेट डायग्नोज हुन्छ, ढिलो हुन्छ। किन ढिलो हुन्छ म एकछिनपछि बताउँछु। नेक्स्ट स्लाइडमा जाउँ। अब RT-PCR अथवा RT-qPCR लाई हामी सिम्पली RT-PCR भन्छौँ। यो 96 ओइल प्लेट हुन्छ, यसको मतलब 96वटा टेस्ट गर्न सकिन्छ। यो WHO ले रिकमेन्ड गरेको हो। यसमा 2 देखि 4वटा जिनहरू डिटेक्ट गरिन्छ। जिन भन्नाले भाइरस छ कि छैन, कुनै पनि मान्छेमा त्यो भाइरस छ कि छैन भन्ने कुरा त्यो जिनको आधारमा, अरू जिनसँग अरू भाइरससँग नमिल्ने जिनहरू जाँच गर्छौँ हामीले। त्यसपछि यसले अर्ली डिटेक्सन गर्छ। यो हाई सेन्सिटिभ छ, एबाउट 95% सेन्सिटिभ मान्छौँ यसलाई हामी, यदि स्याम्पल उपयुक्त छ भने। हामीले यसको लागि ब्लड लिँदैनौँ, यसको लागि हामीले थ्रोट, नेजल स्वब, स्पुटम लिन्छौँ। यसको लागि हामी रगत लिन सक्दैनौँ। भाइरस जहाँ हुन्छ, यो रेस्पिरेटरी भाइरस भएको भएर नाक मुख हुँदै यो यसले लङ्समा, फोक्सोमा इफेक्ट गरेको हुन्छ। यो भाइरस रेप्लिकेसन हुने काम फोक्सोमा गरेको हुन्छ। त्यही भएर फोक्सोबाट स्याम्पल निकाल्न सक्यो भने सबभन्दा राम्रो हुन्छ। यसलाई हामी बाल भन्छौँ, ब्रोन्को एल्भियोलाई लार्भा भन्छौँ बाल। तर हामीले त्यो निकाल्नको लागि गाह्रो हुने भएको भएर नेजल स्वब र थ्रोट स्वब लिन्छौँ। अनि यसले एक पटकमा यो मेसिनले धेरैवटा जाँच गर्न सक्छ। मैले भने 90वटा टेस्ट गर्न सकिन्छ, 96वटा टेस्ट राख्न मिल्ने वेलहरू हुन्छ। यसको जाँच गर्न गाह्रो छ, यसको लागि we need expert, टेस्टहरू गर्नको लागि विज्ञहरू चाहिन्छ। रिपोर्टिङ सामान्य मान्छेहरूले गर्न सक्दैनन्, यसमा सामान्य टेक्निसियनहरूले, यसमा विज्ञ चाहिन्छ। अब नेक्स्ट स्लाइडमा जाउँ। यो रियल टाइम पिसिआरले डिटेक्सन गर्ने, क्वान्टिफिकेसन गर्ने, भाइरस कति छ भनेर पनि पत्ता लगाउने है र एनालाइसिस गर्ने पनि गर्छ। यसले detect target gene of any species, कुनै पनि भाइरसको ह्युम्यानको जिनहरू डिटेक्ट गर्न सक्छ। यो मोस्ट सेन्सिटिभ र सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट हो। It increase the target gene copy. यसले के गर्छ भने यो फोटोकपी जस्तो हो, एउटा जिनलाई धेरै जिन बनाइदिन्छ 2n square rule अनुसार। यो एक्सपोनेन्सियली धेरै, जति साइकल चलायौँ हामीले त्यति धेरै जिन बनाइदिन्छ। धेरै भएपछि के हुन्छ भने हामीले देख्न सक्छौँ। त्यसकारण एउटा भाइरसको जिनबाट धेरै बिलियनहरू कपीहरू बनाएर त्यो छ कि छैन भनेर हेर्ने काम गर्छौँ। धेरै भएपछि त्यसले लाइट दिन्छ, साइबर ग्रिन एउटा डाई हुन्छ, त्यो लाइटले गर्दाखेरि हामीले त्यो भाइरस प्रेसेन्स भए नभएको थाहा पाउँछौँ। हामी नेक्स्ट स्लाइडमा जाउँ। अब यसलाई फेरि नेक्स्ट। सेकेन्ड, यो पोर्टेबल RT-PCR हो, चाइनाबाट नेपाल सरकारले किनेर ल्याएको मेसिन यही हो। यो सानो छ, बोक्न सकिन्छ। यो WHO ले सर्टिफाई गरेको छैन। एक पटकमा एउटा मात्रै स्याम्पल गर्न पाइन्छ। सेन्सिटिभ छैन यसको, अब हामीलाई थाहा छैन WHO ले रिकमेन्ड नगरेर कति सेन्सिटिभ छ भन्ने कुरा। केही रिपोर्टहरूमा अहिले ड्रब्याकहरू आइरहेको छ, पोखरामा पनि पहिला पोजिटिभ पछि नेगेटिभ भन्ने कुरा आयो मेसिनबाट गर्दा। त्यसपछि यो इजी टु ह्यान्डल छ, यसको लागि पनि हामीले नेचुरल थ्रोट स्वब लिन्छौँ, ब्लड यसमा लिँदैनौँ। हामी भाइरसको जिन जाँच्ने भनेपछि हामीले भाइरस हुने ठाउँबाट स्याम्पल लिन्छौँ। नेक्स्टमा जाउँ।
ल, अब एउटा थियो क्वेसन थियो, अहिलेको पोर्टेबल PCR मेसिनबाट एक घन्टामा एउटा मात्र परीक्षण हुने रहेछ, त्यही मेसिनको प्रयोगबाट कसरी टेस्टको सङ्ख्या बढाउन सकिन्छ? सकिँदैन। पोर्टेबल PCR machine विशेषतः कोभिड-19 जाँच गर्न बनाइएको हो। यसको कमजोरी भनेकै एक पटकमा एउटा मात्रै नमुना जाँच गर्न सकिन्छ। यस मेसिनबाट दिनमा 15देखि 20वटा मात्रै जाँच गर्न सकिन्छ र 5वटै मेसिन चलाउँदा लेस देन 100 टेस्ट गर्न सकिन्छ। अब यसको विकल्प के हो त? WHOले रिकमेन्ड गरेको RT-PCR, जसले एक पटकमा 96 गर्न सक्छ। हजुर, नेक्स्ट स्लाइडमा जाउँ। तेस्रो नम्बर भनेको RDT, अहिले खुब चलिरहेको छ ऱ्यापिड डायग्नोस्टिक टेस्ट। पोजिटिभ आएछ, फेरि काठमाडौँमा लगेर सेन्ट्रल ल्याब टेकुमा जाँच गर्छौँ, नेगेटिभ आउँछ। यो के भइरहेछ त? यो पनि WHOले रिकमेन्डेसन गरेको छैन। यो के हुन्छ भने इन्फेक्सन भएको भाइरस छिरेको 10 दिनपछि बल्ल हाम्रो शरीरमा प्रतिरक्षात्मक प्रणाली एक्टिभेट भएर एन्टिबडीहरू बनाउँछ। त्यो एन्टिबडीहरू IgM र IgG हुन्छ। यो एन्टिबडी छ कि छैन भनेर जाँच्ने काम केले गर्छ? हामी RDT गर्छौँ। यो ब्लडमा चेक गरिन्छ, हामीले यसलाई रगतमा जाँच गरिन्छ। अनि यो रिपोर्ट is not reliable, कहिलेकाहीँ फल्स पोजिटिभ फल्स नेगेटिभ दिन सक्छ, सेन्सिटिभिटी कम छ। यो चाहिँ अर्ली डिटेक्सनको लागि होइन, सर्भिलेन्सको लागि। एन्टिबडी प्रोडक्सन भएको छ कि छैन, हिजो इन्फेक्सन भएको थियो कि थिएन भनेर थाहा पाउनको लागि हामीले सर्भिलेन्सको लागि RDT test गरिन्छ। Next slide. अहिलेको टेस्टको दायरा फराकिलो बनाउन ऱ्यापिड किटको प्रयोग गर्ने कुरा छ। यसको विश्वसनीयता कति हो? हेर्नुहोस् त, यो कोरोना भाइरस जाँच गर्ने दुईटा विधि भने मैले, एउटा जिन डिटेक्ट गर्ने त्यो RT-PCR, अर्को चाहिँ ब्लडमा एन्टिबडी टेस्ट गर्ने। यो एन्टिबडीहरू IgG र IgM हुन्छ। अहिले नेपालमा आएको, चाइनाबाट ल्याएको 75,000वटा जहाँ टेस्टमा IgG IgM separate गरेको छैन। हामी थाहा छैन हामी त्यसमा IgM test गर्छौँ कि IgG गर्छौँ। त्यसपछि यसले के गर्छ भने यो टेस्ट WHOले रिकमेन्ड पनि नगरेको र ढिलो पत्ता लगाउने भएको भएर हामी जस्तो अहिले अर्ली डिटेक्सन गर्नको लागि यसको उपयोगिता र विश्वसनीयता दुवै छैन, जो अहिले हामीले प्रमाणित गरिरहेको छौँ। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। अब यो स्लाइड तपाईँहरूले ध्यानले हेरिदिनु होला। हामीसँग एउटा मेथड भयो RT-PCR, अर्को भयो RDT, rapid diagnostic test. दुईटै नेगेटिभ भयो भने के हुन्छ? सार्सको इन्फेक्सन, सार्स कोरोना भाइरस 2 को इन्फेक्सन छैन, नोभेल कोरोना भाइरसको इन्फेक्सन छैन भन्न सकिन्छ। यदि RT-PCR positive भयो तर RDT negative भयो भने early stage of the corona infection, सुरुको अवस्थाको इन्फेक्सन भन्न मानिन्छ। यो सिम्टोमेटिक पनि हुनसक्छ, असिम्टोमेटिक पनि हुनसक्छ। त्यसपछि दुईटै टेस्ट पोजिटिभ भयो भने यो बेला चाहिँ के भनिन्छ भने हामीले active stage of corona virus, शरीरमा एन्टिबडी पनि बनिरहेछ, भाइरस पनि छ। अब एन्टिबडी र भाइरसको बिचमा लडाइँ हुन्छ। यदि भाइरसले जित्यो भने हाम्रो शरीरलाई लक्षणहरू देखा पर्छ, हामी बिरामी हुन्छौँ, भाइरेमिया आउँदै हामी रोग लागेर मृत्युसम्म पनि पुग्न सक्छौँ। एन्टिबडीले जित्यो भने हामीलाई थाहा नहुन पनि सक्छ, हाम्रो शरीरबाट भाइरस मरेर जान्छ र हामीले नर्मल लाइफ जिउन सक्छौँ। यदि दुइटै पोजिटिभ छ भने active form of corona virus, यदि RT-PCR negative छ, RDT positive छ, यो ध्यान दिनु होला तपाईँहरूले। RT-PCR जुन PCR मेथडबाट नेगेटिभ छ, तर अहिले नेपालमा देखिएको जस्तो RDT positive छ, ऱ्यापिड डायग्नोस्टिक किट पोजिटिभ छ, अहिले नेपालमा धेरै यस्तो भइरहेको छ। यसको मिनिङ के हुन्छ भने, यो म फेरि पनि भन्न चाहन्छु, यसको मिनिङ कोरोना भाइरसको इन्फेक्सन भइसकेको भन्ने बुझिन्छ। जसमा RDT positive छ, यसको मिनिङ यो कोरोना भाइरस इन्फेक्सन भइसकेको भन्ने बुझिन्छ, जसले गर्दा एन्टिबडी प्रोडक्सन भयो र हामीले जाँच्दाखेरि RDT positive देख्यौँ तर PCR negative छ।
अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। यो सेन्सिटिभिटीहरू छ। हामीले आरटिपिसिआर मेथडबाट गर्दाखेरि पहिले एक दिनदेखि नै हामी डिटेक्ट गर्न सक्छौँ। टोटल एन्टिबडी टेस्टहरू गर्दा, आइजिजी आइजिएम गर्दा it will take little bit long time. आरडिटीको चाहिँ कति पर्सेन्ट छ भने ब्याक स्लाइडमा जानुहोस् रजनीशजी। अब हामीले यो आरटिपिसिआर गर्न अहिले रातारात सुर्खेत, धनगढी, जनकपुर हरेक ठाउँमा ल्याबहरू सेटअप भयो। के यति सजिलो छ त मोलिकुलर डायग्नोसिस गर्न, आरटिपिसिआर गर्न? थियो भने 3 महिना किन लाग्यो? यो एकदम अहिलेको अहम क्वेसन हो। आरटिपिसिआर टेस्ट गर्न यति सजिलो छैन। यसको लागि हामीलाई सोफिस्टिकेटेड मेसिन त चाहिन्छ नै, मेसिन राख्ने ठाउँ पनि रुमहरू 3टा सेपरेट रुमहरू चाहिन्छन्, BSL-2 biosafety cabinet levels 2 चाहिन्छ, विज्ञहरू चाहिन्छन् र मलाई लाग्छ हामीसँग यी सबै पूर्वाधारहरू नभएको हुँदा हाम्रा पोजिटिभ केसहरू अहिले डिटेक्ट कम भइरहेको छ। हामी लक्की छौँ कि पोजिटिभ भएका केसहरूमा पनि लक्षणहरू देखिएको छैन, उहाँहरूलाई सिभिरिटी भएको छैन, डिटोरिएसन भएको छैन, तर डिटेक्सन केस कम छ। यसको पुष्टि कहिले भयो भने आरडिटी पोजिटिभ भइसक्यो। आरडिटी पोजिटिभ भनेको मतलब हिजो कोरोना भाइरस इन्फेक्सन भइसकेको, आज आएर चाहिँ एन्टिबडी टेस्ट पोजिटिभ भएको, आरडिटी ऱ्यापिड डायग्नोस्टिक किट। हामी अब नेक्स्ट स्लाइडमा जाउँ। अब हामीले कसरी चाहिँ टेस्ट गर्छौँ त? यो सिम्पल मोडल छ। हामी कोही पनि भाइ रुगाखोकी लाग्यो भने यसको 14 दिन हामीले क्वारेन्टाइनमा राख्छौँ र आरडिटी टेस्ट पोजिटिभ गर्छौँ। अब सबैलाई पिसिआर गर्न सम्भव छैन भने आरडिटी ऱ्यापिड एन्टिबडी टेस्ट अथवा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गर्छौँ। पोजिटिभ आयो भने पोर्टेबलली कोभिड-19 छ, प्रोभाबल अफ कोभिड-19, पोजिटिभ हुने बित्तिकै कोभिड छ भन्ने बुझिन्छ। नेगेटिभ छ भने हामी आरटिपिसिआरमा जान्छौँ। हाम्रो नेपालमा यो काम भइरहेको छैन। नेपालमा पोजिटिभ छ भने आरटिपिसिआर गरिएको छ, नेगेटिभ छ भने नेगेटिभ हो भनेर पठाइएको छ। तर यहाँ हेर्नुहोस्, नेगेटिभ छ भने हामी आरटिपिसिआरमा जान्छौँ। यदि आरटिपिसिआर पनि नेगेटिभ छ भने कोभिड छैन भन्ने बुझिन्छ। यदि आरटिपिसिआरमा पोजिटिभ छ भने कोभिड छ भन्ने बुझिन्छ। यदि ऱ्यापिड टेस्ट नेगेटिभ छ भने हामी फेरि 10 दिनपछि हामीले 10 दिनपछि एन्टिबडी टेस्ट गर्न सक्छौँ। फेरि पनि नेगेटिभ आयो भने कोभिड नेगेटिभै छ भन्ने बुझिन्छ। फेरि पोजिटिभ आयो भने हामीले त्यसलाई के भन्छौँ, पोजिटिभ केस मान्छौँ। अब नेक्स्ट स्लाइडमा जाउँ। अब नेपालमा टेस्ट बनाउन र रोकथामको लागि के गर्नु पर्ला त? ठुलो सङ्ख्यामा परीक्षण जरुरी छ र सही तरिकाको परीक्षण जरुरी छ। त्यो सही तरिकाको परीक्षण भनेको के हो त? यो 96 ओइल प्लेट आरटिपिसिआर नै हो। यो कसरी सम्भव छ त? नेपालका प्राइभेट संस्थाहरू, रिसर्च सेन्टरहरू, ल्याबहरू र विज्ञ मान्छेहरूलाई राज्यले लिनु पर्यो। प्राइभेट, गैर सरकारी र सरकारीहरूको संयुक्त प्रयासमा मात्र यो सम्भव छ। यसको लागि स्वास्थ्य जनशक्तिको साथ, उच्चतम प्रविधिको प्रयोग र नेतृत्वको इमानसहितको दृढ सक्रियता, नागरिकको अनुशासन र सहयोगबाट नै यो महामारी जित्न सकिन्छ। Next slide. हामी जर्नलिस्ट र हेल्थ वर्करहरू सँगै काम गर्छौँ, तर यो काम टिममा हुनु पर्यो, रिसर्च बेस्ड हुनु पर्यो। म एउटा इक्जाम्पल दिन्छु। हाम्रो प्रधानमन्त्रीज्यूको विरुद्धमा एउटा पोस्ट थियो, अब यति सबै कोरोना यति सजिलो रहेछ त तातो पानीले बोसो पगाल्नतिर लागौँ, किन चाहिँ जाँच गर्नु पर्यो, किन लकडाउन गर्नु पर्यो? यस्तो बेलामा रिसर्च बेस एउटा पनि मैले जर्नलिस्ट अथवा साइन्टिस्टहरूले देखिनँ कि धेरैजनाको मत लिएर यो कुरा राइट हो कि रङ हो भन्ने सर्वे गरेर वैज्ञानिक कुरामा यो सही हो कि गलत हो, यसले नै हाम्रो देशको लिडरलाई पनि सही तरिकाको मार्ग सिकाउन सक्छ र उहाँले भनेको सही रहेछ भने विरोध गर्नेहरूको पनि अनावश्यक विरोध गर्न हुँदैन भन्ने कुरा सिकाउन सकिन्छ।
त्यसकारण हामीले स्पेसलाइज र एक्सपर्ट ओपिनियन लिएर रेफरेन्सहरू राखेर रिसर्च बेस्ड रिपोर्टहरू बनाउन सक्यौँ भने यो हामी सँगै काम गर्न सक्छौँ। We can work together. Social distancing doesn't mean social isolations. Actually यो फिजिकल डिस्टेन्सिङ हुनुपर्ने थियो र हामी एक्टिभ रूपमा चाहिँ अगाडि जान सक्छौँ। र अहिले लिडर, प्लेयर, एक्टरहरूले काम नगरिरहेको बेलामा जर्नलिस्ट र हेल्थ वर्करहरूले साइन्टिफिक तरिकाले काम गर्न सक्यौँ भने यसको इम्प्याक्ट लामो हुन्छ, लामो समयसम्म यसको असर रहन सक्छ भन्ने मलाई लाग्दछ। नेक्स्ट स्लाइडमा जाउँ। Next slide. So we can save the life and we can. नेपालमा प्रविधि र विज्ञको कुरा गर्ने हो भने हामीसँग प्रविधि अथवा यो आरटिपिसिआर 25 भन्दा बढी छन्। यो बायोटेक्नोलोजी सेन्ट्रल त्रिभुवन युनिभर्सिटीको सेन्ट्रल ल्याबमा, केही प्राइभेट ल्याबहरूमा र केही रिसर्च सेन्टरहरूमा छन्। अहिले केही मात्रामा सरकारले युज गरेको पनि पाइयो, जस्तै एएफयु एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटीकोलाई युज गरेर चितवनमा काम गरिरहेको छ। अझै पनि धेरै मेसिनहरू छन्, विज्ञहरू पनि छन्, तर सरकारसँग छैनन् अथवा सरकारी कार्यालयमा छैनन्। प्राइभेट युनिभर्सिटी अथवा रिसर्च सेन्टरहरूमा हुनुहुन्छ। यसको सही सदुपयोग भएको छैन कि जस्तो लाग्छ। तर हामीसँग के छैन भने सरकारी लेभलमा ल्याब छैन। विज्ञ एकतिर हुनुहुन्छ, रिसर्च सेन्टरहरूमा मेसिन छ, तर सरकारको हस्पिटलहरूमा, राज्यको हस्पिटलहरूमा राज्यसँगको पहुँचमा छैन। हिजो सेन्ट्रल ल्याब टेकुमा मात्रै यो आरटिपिसिआर थियो गभर्मेन्ट लेभलको ल्याबमा, कुनै पनि ल्याबहरूमा यसलाई सुचारू रूपमा चलाइरहेको थिएन। अमेरिकामा एकै पटकमा 19,000वटा टेस्ट गर्न सक्ने मेसिन पनि प्रोड्युस भइसकेको छ, यसलाई एरे भनिन्छ। यो नेपालमा एसेम्बल गर्न होइन, नेपालमा अहिले इन्टरनेसनल ब्रान्डकै किनेर ल्याउनुपर्छ, यो त्यति महँगो छैन। तथापि यसका एसेसरिजहरू पनि जोड्दाखेरि एबाउट 50 लाख जति चाहिँ हामीले इनिसियल कस्ट लाग्छ भन्ने लाग्छ। र महँगोमा योभन्दा धेरै माथि जान सक्छ, सस्तोमा 15 लाखबाट बायोराइडको 15-20 लाखबाट यसको रेट सुरु हुन्छ। हामीसँग कन्भेन्सनल पिसिआर, यो आरटिपिसिआर भन्दा अगाडिको पिसिआर चाहिँ धेरै छ नेपालमा, त्यो मेथडबाट पनि कोरोना भाइरस डिटेक्सन गर्न सकिन्छ। त्यो अझ योभन्दा पनि चिप हुन्छ। हामीले यो भाइरस आरएनए भाइरस हो, जब यसले आरएनए चेन्ज गरिदिन्छ, हामीसँग पहिलोपल्ट यसको विरुद्धमा प्रोड्युस भएको एन्टिबडीले काम गर्न सक्दैन। तपाईँ एउटा यसको इक्जाम्पल हामी डेङ्गु भाइरसमा हेर्न सक्छौँ। डेङ्गु भाइरस 4 प्रकारको हुन्छ, डेङ्गु 1, 2, 3, 4। 1ले लाग्यो भने 2 लाग्दाखेरि पहिलाको एन्टिबडीले काम गर्दैन। यदि कोरोना भाइरस त्यही भाइरसले एक पटक लागेछ र फेरि त्यही भाइरस लाग्यो भने हामीसँग एन्टिबडी बनिसकेको हुन्छ, त्यसको विरुद्धमा लड्न सक्ने शक्ति बनिसकेको हुन्छ र त्यसले काम गर्छ। यो कुरा इम्युनाइजेसन जस्तो हो। हामीले खोप लगाउँदाखेरि मरेको भाइरस खोप लगाउँछौँ अथवा त्यसको चाहिँ रोग लाग्न सक्ने क्षमतालाई नष्ट गरेर लगाउँछौँ, अनि त्यसले गर्दा जब त्यो भाइरस हामीले लगाउँछौँ त्यसको विरुद्धमा एन्टिबडी प्रोडक्सन हुन्छ, अनि जब साँच्चैको भाइरसले चाहिँ इन्फेक्सन गर्छ हामीसँग भएको एन्टिबडीले त्योसँग लडेर जित्छ। तर अहिले के भेटिरहेको छ भने चाइनामा देखिएको कोरोना भाइरस, इटलीमा देखिएको र अमेरिकामा देखिएकाको जसरी हामी बाउभन्दा छोरा फरक हुन्छौँ, भाइरसले पनि एकपल्ट अर्कोमा रेप्लिकेसन हुँदाखेरि यसको जिनहरू चेन्ज गरेको हुन्छ। यो जिनहरू चेन्ज गर्दै जाँदाखेरि यसको स्ट्रेन, नयाँ स्ट्रेन्सहरू प्रोड्युस भयो भने पहिलाको एन्टिबडीले काम गर्दैन, तर सेम स्ट्रेन छ, सेम भाइरस छ भने पहिलाको एन्टिबडीले काम गर्छ। आरडिटी नेगेटिभ आएकाहरू हामीले आरटिपिसिआर गर्न सके एकदमै राम्रो हुन्थ्यो। यो सायद सम्भव नभएको भएर होला। यदि त्यस्तो गर्न सक्दैनौँ भने पनि हामीले फलोअपमा आरडिटी गर्नुपर्छ र सम्भावित सङ्क्रमण भएका मान्छेहरूलाई आरटिपिसिआरै गर्नुपर्छ। आरडिटी गर्दाखेरि यसको ठुलो भुल हुन्छ र यो फेरि समाजमा फैलिन सक्छ। तथापि अहिलेसम्म हामीलाई यसले भयङ्कर अवस्थाहरू ल्याइसकेको छैन।
भोलिको कुरा हामीले अहिले भन्न सक्दैनौँ। यस्तै हुँदाखेरि त ठिकै छ, तर यो विकराल हुँदै गयो र यो बिग्रिएको कन्डिसनमा हामीले थिङ्क फर the worst भन्ने जुन कुरा छ, यो आरटिपिसिआर गर्नै पर्ने थियो, गरिएको छैन र आरडिटी पोजिटिभ आएकालाई फेरि नेगेटिभ हो भनेर पठाइएको छ। त्यो अलरेडी फैलिसकेर इम्युनिटी प्रड्युस भएकै हो। हामीसँग सबै फेसिलिटी छ, BSL-2 छ, हामीसँग विदेश पढेको साथीभाइहरू हामीहरू एक्सपर्ट छौँ, हामीसँग रियल टाइम PCR छ र हामीलाई दिनुहोस्, हामी काम गर्छौँ भनेको थियौँ। त्यो बेलामा हामीले एउटा कुरा राखेको थियौँ, हाम्रो डाटा चाहिँ हामी हाम्रो रिसर्चको रूपमा अथवा हाम्रो डाटा चाहिँ हामी नै युज गर्छौँ। तर अहिले के भएछ भने यसलाई डब्लुएचओले नै कन्ट्रोल गरिरहेको छ। डब्लुएचओले एक्रिडिएट गरेको रिएजेन्ट नेपाल गभर्मेन्टलाई मात्रै पठाइदिन्छ, त्यो रिएजेन्ट उनीहरूले गभर्मेन्टको सेक्टरलाई मात्रै दिएका छन्। तथापि गभर्मेन्टले एउटा टेस्ट गर्न धेरै पैसा खर्च गरेको छ। योभन्दा सस्तोमा प्राइभेट ल्याबहरूले गर्न सक्थे, यसको हिसाब किताब भएको छैन। प्राइभेट ल्याबहरू पनि राज्यको दायरामै रहेर सञ्चालनमा आएका ल्याबहरू हुन्, उनीहरूले काम गर्छन् भने काम गर्न दिनुपर्छ भन्ने मलाई लाग्छ। नदिनाको मेन कारण चाहिँ गभर्मेन्ट सक्षम छ, गभर्मेन्टले गर्न सक्छ, हामी गर्छौँ भन्ने गभर्मेन्टमा रहेका उच्च ओहदाका पदाधिकारीहरूलाई लागेको हुनसक्छ। र भोलि अवस्था बिग्रिँदाखेरि प्राइभेटलाई दिने भनेर एउटा तयारी पनि भइरहेको छ। हो, जस्तै अस्ति अम्नी ग्रुपले ल्याएको 5वटा आरटिपिसिआर यो युज हुँदैन, यसको मैले युज देखेको छैन, अहिले पनि युज भइरहेको छैन। कन्भेन्सनल पिसिआर लिएर आएर त्यो जुन आरटिपिसिआर लिएर आएर त्यसको विज्ञ पनि छैन, सरकारले विज्ञ लिने लाइनमा पनि छैन, ल्याब पनि छैनन्। र अहिले आरटिपिसिआर पोखरामा ल्याउँदा, हेलिकप्टर ल्याउँदा कहाँ राख्ने भन्ने थाहा थिएन, एक दिनसम्म मेसिन कहाँ राख्ने भन्ने ठाउँ खोजियो। त्यस्तो अवस्थामा मेसिनले मात्रै हुँदैन, त्यही भएर रिजल्ट राम्रो पनि आउँदैन। मेसिनले मात्रै हुँदैन, मेसिन चलाउने विज्ञ पनि हुनु पर्यो, मेसिनलाई सही तरिकाले चलाउनु पनि पर्यो, सही ठाउँमा राख्नु पनि पर्यो है। यो सबै कुराहरू नभइकन मेसिन मात्रै किनेर पनि हुँदैन। त्यही भएर हामी प्रक्युरमेन्ट र पर्चेजमा मात्रै जानु पनि मिल्दैन। हामीले यसलाई, यसको पूर्वाधार कस्तो छ, यसको चाहिँ स्पेसदेखि लिएर यसको मेन पावरको फेसिलिटी, ह्युमन रिसोर्स कस्तो छ हेर्नुपर्छ। र अहिले यो आरटिपिसिआरलाई मोलिकुलर डायग्नोसिसको रूपमा भोलि युज गर्न सकिन्छ, तर त्यो क्यान्सरको लागि, त्यो अरू भाइरसको लागि युज गर्ने हो कि अहिले कोरोना भाइरस सकिएपछि छोडिदिने हो, यो त राज्यको सम्बन्धित निकायमा बस्ने सोच्नुपर्ने कुरा हो। तर मलाई लाग्दैन नेपालमा यति धेरै सुर्खेतमा, जनकपुरमा अथवा कुनै अर्को एउटा सिटीमा, धनगढीमा गएर हामीले आरटिपिसिआर सधैँ चलाउन सक्छौँ भन्ने मलाई कदापि लाग्दैन। यो रिसर्च बेस्ड भएका साइन्टिस्टहरूलाई लिएर अहिले पार्ट टाइम लिएर प्राइभेट, पब्लिक र गभर्मेन्टको संयुक्त प्रयासमा काम हुनु पर्थ्यो, यो भएको छैन।
हतार हतारमा विज्ञ कहीँ कसै वान्टेड गरेर पनि होइन,
अब यसमा अरू केही मलाई थाहा छैन।
एउटा तरिकाले विज्ञ लिइयो, हतारमा मेसिन खोजेर पठाइयो, त्यो मेसिन कसरी राखिएछ, कसरी चलाइएको छैन र त्यहाँको रिपोर्टलाई हामी मानिरहेको छैन, किनभने सेन्ट्रल ल्याब टेकुले जस्तो त्यहाँको सबै कुराहरू सेटअप उनीहरूमै पनि विश्वास छैन। गर्नेलाई होइन कि रिपोर्ट दिनेलाई होइन कि राज्यलाई पनि विश्वास छैन। तर बिङ अ ल्याबोरेटरी पर्सन्स कहिल्यै पनि आज क्यान्सर भएको भोलि नभएको हुँदैन, आज पोजिटिभ भएको भोलि नेगेटिभ हुँदैन। के हामीले यसलाई सार्वजनिक गर्नुहुन्थेन? ठिक छ, हामी कन्फ्युजमा छौँ भने यसको रिपोर्ट आज हामीले होल्ड गर्न सक्नु पर्थ्यो। हाम्रो रिपोर्ट हरेक लेभलले, टेक्निसियनले, त्यसपछि गएर त्यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले, सबैजनाले रिपोर्ट पोजिटिभ भन्न हतारिनुहुन्छ। त्यसपछि भोलि काठमाडौँ लानुहुन्छ, नेगेटिभ आउँछ। यसको मतलब हामीले त्यहाँ हेटौँडामा अथवा कुनै पनि अर्को सिटीमा हामीले गरेको सेटअपमा हामी विश्वास गरिरहेका छैनौँ। डब्लुएचओले पनि विश्वास गर्दैन यो भोलि। यसको भ्यालिडेसन, यो ल्याब सही छ कि छैन, यसको क्वालिटी जाँच्ने कुनै विज्ञ राष्ट्रले बनाएको हजुर हामीले थाहा पाएका छौँ, स्वास्थ्य मन्त्रालयले विज्ञ बनाएर पठाएको थाहा पाएका छौँ। एकजनालाई खोजेर पठाइदियो, हिजोसम्म थाहा थिएन, भोलिपल्ट खोजेर पठाइदियो, लेटर प्याड बिनाको चिठीमा चाहिँ विज्ञका नाम लेखेर पठाइएको छ। त्यसकारण उहाँहरूलाई पनि विश्वास छैन र हामीलाई पनि विश्वास छैन। तर ल्याबोरेटरी पर्सनले एकपटक दिएको रिपोर्ट त्यो फुल एन्ड फाइनल हुन्छ, इभिडेन्स बेस्ड मेडिसिनले यही भन्छ। त्यसैमा पनि आरटिपिसिआर भनेको गोल्ड स्ट्यान्डर्ड हो। यो कसको बच्चा को हो, क्रिमिनलमा चोर कसैले चोरेको हो कि होइन, फिङ्गर प्रिन्टिङ टेस्ट गर्ने जाँच हो, रेपको केसमा जाँच गर्ने केस हो, मान्छे मरिसकेपछि वर्षौँपछि जाँच गर्ने पिसिआर टेस्ट हो। यो गोल्ड स्ट्यान्डर्ड हो संसारभरिको।
यस्तोबाट आएको रिपोर्ट पनि फेरि काठमाडौँ लगेपछि फरक हुन्छ। यसको मतलब त्यहाँ केही गडबडी छ। त्यो गडबडी के हो भन्ने कुरा हामीले वस्तुगत, स्थलगत निर्णय के अरे अवलोकनबाट मात्रै थाहा पाउन सक्छौँ। मलाई लाग्छ त्यहाँको क्वालिटी हामीले हरेक स्टेपमा जुन क्वालिटी मेन्टेन गर्नुपर्ने थियो गर्न सकिरहेको छैन।